मेरो खाने थाल के अरे थाल त चाहिँ कचौर नभएर मेरो पोखराको भाइ बुवाहरूले ल्याइदिएको। मेरो खाने थाल के अरे थाल त चाहिँ कचौर नभएर मेरो पोखराको भाइ बुवाहरूले ल्याइदिएको। हामीले खालि मन्त्री पद मात्रै हाम्रो खोसिएको होइन, हाम्रो सारा सम्पत्ति खोसिएको। मेरो खाने थाल के अरे थाल त चाहिँ कचौर नभएर मेरो पोखराको भाइ बुवाहरूले ल्याइदिएको, मेरो दिदीबहिनीले ल्याइदिएको। म चाहिँ भात खाने थाल र चाहिँ कचौरा, तिम्रो खाने कचौरा। मैले भात पकाउने चाहिँ मेरो चाहिँ के अरे चुलो भनौँ न, बिजुलीको चुलो मेरो छोरी ज्वाइँले किनिदिएर मैले भात पकाउन सुरु गरेको। मेरो दिदीको घर भएर मात्रै, दिदीको घरमा त एक महिना बस्यो, अनि मेरो अर्को बहिनीको घर भएर मात्रै चाहिँ अहिले म त्यहाँ चाहिँ मैले ओताउने ठाउँ पाइरहेको छु। तिन ठाउँमा त मलाई चाहिँ के अरे भाडामा घरै दिएन, किनभने यो नेताहरू बस्यो भने फेरि आफूलाई दिन्छ भनेर आफ्नो सम्पत्तिको चाहिँ मायाले गर्दाखेरि कम्युनिस्ट पार्टीको कुनै नेतालाई, काङ्ग्रेस पनि कतिपय नेतालाई, एमालेको कुनै नेतालाई चाहिँ तपाईँको घर भाडामा नपाउने चाहिँ परिस्थिति बनायो। यसरी घेराबन्दी, यसरी तोडफोड गरेको। आज मसँग एउटा जुत्ता छ जुन मलाई चाहिँ सेनाले पक्राउँथे लगाएको जुत्ता थियो। मैले किन कोट लगाएको छैन आज यत्रो ठुलो सभामा? किन मसँग कोट छैन। मसँग मेरो जति कोट थियो सबै पोलियो, सबै लुटेर लगे अपराधीहरूले।